दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,97,64,543 संक्रमित, तीमध्ये 9,39,951 को मृत्यु, 2,15,65,140 निको भएर घर फर्किए। आज 1539 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 58,327। यसमध्ये उपत्यकामा मात्र 737 नयाँ संक्रमित थपिए। आज थपिएका मध्ये काठमाडौँमा 652, भक्तपुरमा 25 र ललितपुरमा 60 जना कोरोना संक्रमित। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 13,661 पुग्यो। देशभर हाल 16,242 संक्रमित आइसोलेसनमा, 7,820 क्वारेन्टिनमा। पछिल्लो 24 घण्टामा मात्र PCR विधिबाट 10,494 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 8,72,274 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1068 जना। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 41,706 जना। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाको मृत्यु। यो सँगै कुल मृतकको संख्या 379 पुग्यो। कोरोना पुष्टि भएपछि होम आइसोलेसनमा रहेका कांग्रेस महामन्त्री कोइराला अस्पताल भर्ना। कोरोनाको उपचार गराइरहेका नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला आज बिहान 6 बजे अस्पताल भर्ना। डोटीमा 40 जना नेपाली सेनामा कोरोना संक्रमण पुष्टि। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा नेपाली सेनाको गुरुबक्सगढमा कार्यरत 40 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय डोटीका कार्यालय प्रमुख रमेश मलासीद्वारा जानकारी। सिन्धुपाल्चोक केन्द्र बनाएर 6 रेक्टर स्केलको भूकम्प। सिन्धुपाल्चोकको राम्चे केन्द्र बनाएर बिहान 5:19 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीद्वारा जानकारी। भूकम्पको धक्काले बागलुङमा एक घर भत्कियो। बुधबार बिहान पख गएको भूकम्पको धक्काले बागलुङ नगरपालिका 6 का 69 वर्षीय दुर्गबहादुर सुवेदीको घर बस्नै नमिल्ने गरी क्षति भएको वडा नम्बर 6 का वडा सचिव रुद्रबहादुर केसीद्वारा जानकारी। सार्वजनिक यातायात र हवाई सेवा भोलिदेखि सञ्चालन हुने, स्वास्थ्य मापदण्ड अनिवार्य। असोज 1 गतेबाट सार्वजनिक तथा आन्तरिक हवाई यातायात, होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी खुलेसँगै स्वास्थ्य जोखिम अझ बढ्न सक्नेतर्फ सचेत रहँदै भौतिक दूरी कायम र स्वास्थ्य सुरक्षा कडाइका साथ पालना गर्न गराउन सरकारको आह्वान। अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल्नेलाई कारवाहीको माग। 13 विद्यार्थी संगठनको बैठकले निजी विद्यालय तथा क्याम्पसले अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल गरिरहेको भन्दै भौतिक रूपमा कक्षा सञ्चालन नगर्दै शुल्क लिने शैक्षिक संस्थालाई कारवाहीको माग गर्ने निर्णय गरेको अनरासभ्यूका नेता आरसी लामिछानेद्वारा जानकारी। काठमाडौँ तराई मधेस द्रुत मार्गको कामले पुनः गति लिँदै निर्माण आयोजनाको काम कारवाहीलाई पूर्ण पारदर्शी र गुणस्तरीय तुल्याउँदै तोकिएको समय सीमाभित्रै सम्पन्न गर्ने लक्ष्यसहित निर्माणलाई तीव्रता प्रदान गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जानकारी। ओली र देउवाको जिउँदै श्राद्ध गर्नेहरू प्रहरीको हस्तक्षेपमा। पद्मकन्या क्याम्पस गेटमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको श्राद्ध गर्न गएका नेपाली कांग्रेस बीपीका नेता कार्यकर्ताहरूलाई प्रहरीको धरपकड। देश र जनताका लागि मरेतुल्य भएकाहरूको विरुद्धमा राखिएको शान्तिपूर्ण श्राद्ध कार्यक्रममा प्रहरीले धरपकड र पानीको फोहरा प्रयोग गरेर बिथोल्ने प्रयास गरेको कांग्रेस बीपीका महामन्त्री सुशील मान शेरचनको आरोप। थप 4 उद्योगका सेनिटाइजरमा विषाक्त रसायन फेला। चीनको ग्वाङझो उपपेकल फाइन केमिकल कम्पनी लिमिटेड ग्वाङझाउ, ललितपुरको सम्पदा हेल्थ केयर प्राली इमाडोल, भारतको आरएल क्रोप इन्डिया र काठमाडौँको श्रीनाथ हर्बल एन्ड कस्मेटिक्स इन्डस्ट्रिजको उत्पादन गुणस्तरहीन मापदण्ड विपरीत बनाएपछि बिक्रीमा रोक। कुलमानलाई पुनः नियुक्ति माग गर्दै प्रदर्शन। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्न माग गर्दै काठमाडौँको जोरपाटी र बालाजुमा प्रदर्शन।
कुलमानको पक्षमा प्रदर्शनमा उत्रेकाहरूलाई पानीको फोहरा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने मागसहित बुधबार दिउँसो माइती घरमा पुगेका कुलमान समर्थकहरूलाई प्रहरीले ठाउँ खाली गर्न केही मिनेटको समय दिँदा नहटेपछि पानीको फोहरा प्रहार। बुधबार सुन चाँदीको मूल्य स्थिर। आज पनि सुन प्रति तोला 97,500 रुपैयाँमा र चाँदीको मूल्य प्रति तोला 1340 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। हिमाल चढ्न आएका बहराइनका राजकुमार काठमाडौँमा। खुम्बु क्षेत्र पर्ने लोबुचे तथा उत्तरी गोरखाको मनास्लु हिमाल आरोहण गर्न बहराइनबाट त्यहाँको राज परिवारका एक सदस्यसहित 18 जनाको टोली आज बिहान काठमाडौँ आइपुगे। कलङ्की नागढुङ्गा सडकमा मर्मत सुरु। त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको मर्मत भइसकेकाले कलङ्कीदेखि नागढुङ्गा खण्डमा मर्मत भइरहेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाद्वारा जानकारी। नयाँ नक्साको सिक्का निष्कासन गर्दै राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले सरकारले हालै जारी गरेको नयाँ नक्सा राखेर 1 र 2 रुपैयाँको नयाँ सिक्का निष्कासन गर्न लागेको र यसका लागि सोमबार बसेको मन्त्री परिषदको बैठकले समेत स्वीकृति दियो। 48 रुपैयाँमा किनेको प्याज 120मा बेच्ने बल्खुका 4 व्यापारी पक्राउ। आज बिहान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहितको टोलीले बल्खु लगायत विभिन्न तरकारी बजारको अनुगमन गर्दा प्रति किलो 48 रुपैयाँमा खरिद गरेको प्याज 120 रुपैयाँमा बेचेको पाइएपछि व्यापारीहरू पक्राउ। लकडाउन यता कतारबाट 7212 नेपाली स्वदेश फर्किए। कोरोनाका कारण असहज परिस्थितिमा पर्नेहरूलाई उद्धार गर्ने नेपाल सरकारको निर्णय बमोजिम कतारबाट लकडाउन यता कुल 7212 जना सहित 70वटा शव नेपालमा फर्किए। स्वास्थ्य बीमा बोर्डका अध्यक्षमा उप्रेती। स्वास्थ्य बीमा बोर्डका अध्यक्षमा डाक्टर सेनेन्द्र राज उप्रेती नियुक्ति भएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा मन्त्रालयमा आयोजित कार्यक्रममा पद तथा गोपनीयताको शपथ ग्रहण। कैलालीमा श्राद्धको प्रसाद खाँदा एकजनाको मृत्यु, 19 जना बिरामी। कैलालीको गोदावरी नगरपालिकामा भीम विष्टका घरमा गरिएको श्राद्धमा प्रसाद खाएकाहरू बिरामी भएको वडाध्यक्ष रविन्द्र शाहीद्वारा जानकारी। सप्तरीमा बलात्कारको मुद्दा मिलाउन खोज्ने 3 पञ्च पक्राउ। सप्तरीको एक गाउँमा घाँस काट्न खेतमा जाँदा सोमबार बिहान बलात्कृत भएकी 17 वर्षीय किशोरीलाई पञ्चले पैसा दिएर मिलाउन खोज्दा किशोरीले आत्महत्या गरेपछि पञ्चहरूलाई पक्राउ गरी दुरुत्साहन मुद्दा अन्तर्गत अनुसन्धान सुरु। बलात्कारमा संलग्न फरारको खोजी जारी। सौराहाका होटल बिहिबारदेखि खुल्ने। सरकारले असोज 1 गतेदेखि होटल खोल्ने निर्देशन दिएसँगै गत चैत्र 11 गतेदेखि बन्द भएका होटल सरकारले सञ्चालन गर्न दिने भएसँगै आजबाट तयारी थालिएको क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईद्वारा जानकारी। छानो फेर्न 1 अर्ब 36 करोड। झापा क्षेत्र नम्बर 5 मा सबै विपन्न नागरिकका लागि खरको छाना हटाउँदै जस्ता पाताको छानो लगाइदिन सरकारले 1 अर्ब 36 करोड 50 लाख बजेट विनियोजन। बजेटले सबै विपन्न नागरिकको घर निर्माण गर्ने। सल्यानमा बस दुर्घटना, 16 जना घाइते। भोटेचौरबाट श्रीनगरतर्फ जाँदै गरेको ना 7 ख 1846 नम्बरको बस छत्रेश्वरी गाउँपालिका 6 स्थित भूमेश्वर जिउलामा सडकबाट 20 मिटर तल खेतमा खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानद्वारा जानकारी। जापानको प्रधानमन्त्री पदमा योशिहिदे सुगा निर्वाचित। जापानको तल्लो सदन डाइटमा भएको मतदानमा सुगा जापानको 79औं प्रधानमन्त्रीका रूपमा निर्वाचित भएको जापानी सञ्चार माध्यमहरूद्वारा जानकारी। लद्दाखमा फेरि 200 राउन्ड गोली चल्यो। भारतका विदेश मन्त्री एस जयशंकर र उनका समकक्षी चीनका विदेश मन्त्री वाङ यी बीच यही सेप्टेम्बर 10 मा रुसमा सम्झौता हुनुअघि दुई देशको सीमा क्षेत्र लद्दाखमा 200 राउन्ड गोली चलेको भारतीय अंग्रेजी खबर इन्डियन एक्सप्रेसमा उल्लेख। बिहारमा चट्याङ लागेर 15 जनाको मृत्यु। भारतको बिहार राज्यका विभिन्न जिल्लामा केही दिन यता भएको अविरल वर्षा र त्यसपछिको चट्याङमा 15 जनाको मृत्यु र केही व्यक्ति घाइते भएको बिहारका विपद व्यवस्थापन सम्बन्धी अधिकारीहरूद्वारा जानकारी। चिनिया सामानमाथि ट्रम्पले लगाएको कर अन्तर्राष्ट्रिय व्यापार कानून विपरीत भएको विश्व व्यापार संगठनको भनाई। संगठनको 3 सदस्यीय व्यापार विज्ञ समूहले राष्ट्रपति ट्रम्पले एकतर्फी रूपमा 350 बिलियन अमेरिकी डलर बराबरको सामानमाथि लगाएको कर गैर कानूनी भएको उल्लेख। चम्बल नदीमा डुङ्गा पल्टिँदा 7 जनाको मृत्यु, 8 बेपत्ता। भारतको चम्बल नदीमा बुधबार बिहान डुङ्गा पल्टिँदा डुङ्गामा रहेका करिब 30 जना मध्ये 7 जनाको मृत्यु।
इङ्ल्यान्ड र अस्ट्रेलिया बीच निर्णायक खेल आज। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको 3 ODI सिरिजको तेस्रो तथा निर्णायक खेल आज नेपाली समय अनुसार साँझ 5:45 पछि म्यान्चेस्टरमा सुरु हुने। सागका स्वर्ण विजेता राजेशले भारतीय क्लबबाट खेल्ने। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा स्वर्ण जितेको नेपाली टिमका फरवार्डर राजेश परियारले भारतको अहमदाबादको अरा एफसीबाट खेल्ने पक्का। एनआरएनएले खेलाडीको कोरोना बीमा गरिदिने। गैर आवासीय नेपाली संघ एनआरएनए खेलकुद प्रतिष्ठानले मंगलबार एक विज्ञप्ति जारी गर्दै अघिल्लो वर्ष सम्पन्न 8औं राष्ट्रिय खेलकुद र गत वर्ष सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्न सफल नेपाली खेलाडीको स्वास्थ्यको ख्याल गर्दै सहयोग स्वरूप कोरोना बीमा गर्न लागि जानकारी। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।